बिरुवा रोप्नुहुने आदरणीय मेम सुशीला कटेल गैरे मेमज्यू र प्रकाश सरलाई र उहाँको समस्त परिवारजनप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफूले उद्धार पाएर म मात्रै खुसी भएर हुँदैन है भनेर यो नेपालभरिको ढुकढुकी, नेपालभरिको केन्द्र काठमाडौँमा पनि सत्यको बिउ रोप्नुहुने, सत्यको बिरुवा रोपेर सम्पूर्णलाई उद्धार गर्नुहुने आदरणीय मेम सन्तोषी भट्टराई र रविन्द्र भट्टराई सरज्यूप्रति पनि शिर झुकाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई सुसमाचार सुनाई ग्रहण चङ्गाई गर्नुहुने आदरणीय मेम, उहाँ कोरियामा हुनुहुन्छ, रोमिता मेम, उहाँलाई पनि शिर झुकाई यहीँबाटै हार्दिक नमन व्यक्त गर्न चाहन्छु। मैले यो छोटो समयमा धेरै लामो समय लिन चाहन्न, किनभने मभन्दा कति ठुलो ठुलो गवाई दिएर अनि हाम्रो प्रमुख जसले चाहिँ अघि नै मेमले भनिसक्नुभयो मलाई स्वर्गमै भएको अनुभूति भइरहेको छ भनेर, उहाँ हाम्रो ईश्वरको दोस्रो रूप भने पनि हुन्छ। आदरणीय मेमको वचन खानै छ, मेमको बोली सुन्नै छ हामीलाई, त्यही भएर मैले छोटो समयमै आफ्नो गवाईहरू यहाँहरूमाझ व्यक्त गर्न गइरहेको छु। म चाहिँ हाल नेसनल ल कलेजमा पढ्छु। कतिपय हामी विद्यार्थीहरूलाई के लाग्छ भन्दाखेरि यस्तो केही पनि होइन भन्ने टाइपको भाइब्स आउँछ कि होइन, यस्तोमा पनि विश्वास गर्ने हो र भन्ने खालको भाइब्स आउँछ। त्यस्तो विद्यार्थी साथीहरू हुनुहुन्छ भने अनि कतिलाई विश्वास लागिरहेको छैन भने हजुरहरूको विश्वासको प्रतीक बन्न चाहन्छु म। किन भन्दाखेरि म चाहिँ पहिल्यैदेखि मलाई व्रत तीर्थ भगवान यति विश्वास लाग्थ्यो होइन, थोरै केही आफूलाई दुःख कष्टको फिल भयो भने पनि हे भगवान जति दिन व्रत बस भने पनि बस्ने म, मङ्गलबार आउनै नहुने मलाई, एकादशी आउनै नहुने, कृष्ण जन्माष्टमी आउनै नहुने, बाबा व्रत कति बस्ने के, किनभने मलाई खुसी हुनु थियो नि त, पाउनु थियो नि त, तर पाइनँ, जहिले निराश। म बिरामी हुन्थेँ त्यस्तै, असफल हुन्थेँ त्यस्तै। म अहिले नेसनल ल कलेजमा पढ्दैछु। त्यति बेला मलाई के थियो भन्दाखेरि 8 लाख रुपियाँ मैले पे गर्नुपर्ने हुन्छ, 8 लाख पे गरेर पढ्नुपर्ने हुन्छ होइन। मैले यो गवाई अगाडि पनि भनिसकेको छु, अझै विशिष्ट गवाईहरू अरू पनि छन्, यो अझै विशिष्ट बन्नुहोस् सम्पूर्ण साथीहरूको लागि र जनहरूको लागि। 8 लाख पे गर्नुपर्ने थियो, मसँग त अब ठिकै थियो, त्यत्रो धेरै इकोनोमिक कन्डिसन पनि स्पेसल हाई लेभल होइन, ठिकै मिडियम लेभलको हो म, ठिकै छ, त्यही पनि पढ्दै थिएँ। अनि मलाई जब रोमिता मेमले ईश्वरको सुसमाचार र ग्रहण चङ्गाई गर्नुभयो, गरेकै दिन ममा कस्तो खालको भाइब्स आयो भन्दाखेरि म त बिल्कुल पहिलाको संसारमा छैन, अब म खुसीको संसारमा छु, म पहिलाको संसारमा छँदै छैन, मलाई त्यो दुःख छँदै छैन, एक्कासी आएको भाइब्स हो कि मलाई त्यो फिल भएको थियो। यही ठाउँमा यही स्थानमा बस्दाखेरि मलाई के सोच आएको थियो भन्दा, जब कि मैले ग्रहण पनि गरेको थिएन त्यति बेलै मलाई के सोच आएको थियो भन्दाखेरि यस्तो राम्रो ठाउँ पिता हजुर मात्रै एक हुनुहुँदो रहेछ त हामी किन पछि लागिरहेका छौँ, म जस्ता त करोडौँ छन्, हजारौँ छन्, मेरै गाउँमा कति छन्, म त मेरो गाउँमा गएर यो ठाउँमा चाहिँ सच्चाइ केन्द्र खोल्छु। मलाई त्यो भाइब्स आएको थियो कि त्यो सोचाइदिनु भएको थियो। पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। पिताको सोच रहेछ, पिताको योजना रहेछ। मैले 8 लाख रुपियाँ पे गरेर पढ्नुपर्ने ठाउँमा पनि पिताको योजना, पिताले स्कलरसिपमा चाहिँ मलाई नै टप बनाएर फ्रीमा पढ्ने बनाइदिनु भएको पितालाई करोडौँ धन्यवाद गर्छु म येशूको नाममा। त्यसै गरी म दुईवटा कलेज जोइन गरेर दुइटैमा ब्याचलर गरिरहेको छु। दुईवटा कलेजमा कहिले इक्जाम एकैचोटि पर्छ, कहिले एउटा कलेज चाहिँ एटेन्डै नगरिकन पढ्नुपर्ने हुन्छ। त्यसमा पनि जब मैले ग्रहण गरेँ त्यस पछाडिबाट चाहिँ एक वर्ष पढ्ने साथीहरूलाई चाहिँ म एक रात पढेर उहाँहरूलाई पढाइदिन्छु। ईश्वरलाई धन्यवाद म येशूको नाममा। अनि म मेरो घरमा हजुरहरूलाई पनि त्यो समस्या छ, यहाँ आउँदाखेरि नजा भनेर बाध्यकारी बनाउने खालको समस्या छ, तर भागेर भए पनि आउनु होला है। किन भन्दाखेरि मेरो घरमा चाहिँ जब म ईश्वरको सन्तान बनेर हिँड्थेँ तब के भन्नुहुन्थ्यो भन्दाखेरि यो यत्रो पढेको यत्रो अगाडि गएको मान्छे त बाइबल बोकेर हिँडेको छ, आफ्नो धर्म बेचेर हिँडिरहेको छ, अरूले के सिक्ने योबाट, त हाम्रो घरै नआइज भनेर मेरो दिदीले भनेको हो होइन।
अनि त्यति बेला मैले के भनेको थिएँ भन्दाखेरि घर त हजुरहरूको हो, यो जग्गा त पिताको हो नि त, पिता मलाई त हजुरले सहारा दिइसक्नु भएको छ। आनन्द गरेको थिएँ, ढुक्क गरेको थिएँ होइन। त्यसको केही समय पश्चात मेरो दिदीको ठुलो सानो छोराको हात फ्र्याक्चर भयो। त्यसपछि त्यसको ट्रिटमेन्ट पनि भयो। हुँदा के भन्यो भन्दाखेरि बच्चाको हात चाहिँ बाङ्गो छ, हड्डी चाहिँ थोरै निस्किएको छ, पछि यो प्लास्टर खोल्दा पनि त्यस्तै बाङ्गो भयो भने चाहिँ फेरि अपरेसन गर्नुपर्छ भन्दा अब 1.5 महिना पछाडि फेरि अपरेसन गर्नुपर्छ भन्नु त राम्रो कुरा होइन। अनि दिदीले भन्नुभयो यस्तो यस्तो भएको छ अरे नानी भनेर। मैले पहिला पनि भन्थेँ उहाँलाई, थोरै विश्वास गरे जस्तो गर्ने, अनि ह्या होइन भन्नुहुन्थ्यो। अनि त्यति बेला चाहिँ दिदी ढुक्क हुनुहोस्, आनन्द गर्नुहोस् होइन, यो बाबुलाई हजुरले होइन कि हजुरलाई कति माया छ नि, त्योभन्दा त कति धेरै माया पितालाई छ। त्यो हड्डी भाँचिएको होइन, त्यो हड्डी डक्टरको आँखा छलेर त्यस्तो देखाइदिएको हो। पिता त डक्टरले काटेर बनाउँछ, तर पिताले कसैलाई नदेखी नकाटी केही नगरी बिना अपरेसन भित्र निको पारिसक्नुभयो, जोइन गरिसक्नुभयो, ढुक्क हुनुहोस्, पर्सि खोल्न जाँदा ठिक हुन्छ भनिदिएँ। अनि दिदी खोल्न जानुभएछ होइन, दिदीको त अब सानो मन, संसारको मन, खोल्न जानुभयो, अब फेरि बच्चालाई अपरेसन गर्नै पर्छ भन्ने तरिकाले जानुभयो। जाँदा त तपाईँको बच्चाको हात जोइन भइसकेको छ, सिधा भएको छ, ईश्वरलाई धन्यवाद पिता मसीह येशूको नाममा। अनि दिदीलाई त्यहाँबाट पनि थोरै विश्वास भएको थियो। अनि ट्रायल दिन जानुभयो, ट्रायलको लागि पनि मलाई भन्न चाहिँ भन्नेकै विश्वास चाहिँ थियो, तर ढुक्क आँटमा दिन नसकेको। अनि ढुक्क भएर जानुहोस् न, भइसक्यो। म कलेजमा थिएँ, क्लासमा क्लास भइरहेको थियो, त्यो बेला नि दिदीले फोन गरेर, नानी म भित्र छिर्न लागेको, मलाई फोन उठाम उठाम लाग्यो क्लास हुँदा हुँदै पनि। अनि ल जानुहोस्, ढुक्क भएर जानुहोस्, हजुरले लाइसेन्स पाइसक्नु भयो कि ट्रायल भइसक्यो, आनन्द भएर जानुहोस्, ढुक्क गर्नुहोस् हस् भनेर दिदी जानुभयो। दिदी पास पनि हुनुभयो, ईश्वरलाई धन्यवाद गर्छु पिता मसीह येशूको नाउँमा। अनि मेरो दिदीले पछि के भन्नुभयो भन्दाखेरि अति क्या अति भयो नि त, अब सानो कुरामा पनि विश्वास छैन, नानीले चाहिँ हस् भइसक्यो भन्छ, भइसक्छ, म चाहिँ कति भइसक्यो भन्छु, हुँदैन। दिदीलाई त अचम्म लाग्यो, ल मलाई पनि लैजाऊ। आउनुभयो होइन, बुझ्नुभयो। अनि दिदीले ग्रहण चङ्गाइ गर्न मन लागेछ, दिदी एकदमै रुनुभयो के, धेरै रुनुभयो, खै किन मलाई थाहा पनि छैन, तर मलाई एकदम आँसु आयो भन्नुभयो, रुनुभयो, ईश्वरलाई धन्यवाद। अनि दिदीले चाहिँ यहाँबाट ग्रहण चङ्गाइ गरेर जानुभयो। गइसके पछाडि कस्तो अचम्म, भेना विदेशमा हुनुहुन्थ्यो, जहाँ काम गरिरहनु भएको थियो त्यो ठाउँमा पनि एकदम राम्रो थियो, स्यालेरी पनि जब पनि राम्रो थियो। त्यो ठाउँबाट अर्को ठाउँमा के भनेर अफर आएछ भन्दाखेरि सुपरभाइजर हुनुहुन्थ्यो त्यहाँ भने अर्को ठाउँमा चाहिँ ल हजुरलाई म्यानेजरको लागि अफर आएको छ भनेर अफर आएको। ईश्वर कति जान्दा हुनुहुन्छ पिता, पितालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। अनि अहिले भेना म्यानेजरको पोस्टमा काम गर्न जाँदै हुनुहुन्छ। त्यस्तै गरी गाउँमा चाहिँ म ओखलढुङ्गाको हो, कतिले मलाई चिन्नुहुन्न, तर ओखलढुङ्गाको भन्दा ओखलढुङ्गाको भनेर चिन्नु होला। ओखलढुङ्गा बेतिनीको हो। बेतिनीमा धेरैजना जनहरू चाहिँ म यहाँ आएर गएर सुसमाचार सुनाइसके पछाडि करिब करिब 40-50 जना जनहरू जुटिसक्नु भएको छ। अनि उहाँहरू चाहिँ टोक्सेल मानभञ्ज्याङ टोक्सेलमा जानुहुन्थ्यो भने अहिले चाहिँ मैले के भनेको छु भन्दाखेरि हजुरहरू यहीँ जुट्नुहोस्, यहीँ गर्नुहोस्, हजुरहरूको आत्मामा पिता आइसक्नु भएको छ। हजुरहरू अब 2-4 घन्टा टाइम खर्च गरेर हिँडेर जानुको साटो आनन्दले जहाँ हुनुहुन्छ त्यहीँ बसेर पिताको महिमा गर्नुहोस् भने। त्यो मध्येमा एकजना दिदीको गवाई पनि म भनिहाल्छु। उहाँ चाहिँ करिब करिब 6-7 वर्षदेखि लगभग त्यो प्यारालाइसिस जस्तै जस्तै नै रोग थियो होइन, कहिले ठिक भइ पनि हाल्ने, धामी झाँक्री गऱ्यो भने अनि फेरि समातिहाल्ने त्यस्तो खालको रोग थियो उहाँलाई। अस्ति दसैँ अगाडि चाहिँ धरान गएर उपचार गर्दा माताकोमा उपचार गर्नुभएछ, माता भन्छन् संसारमा। अनि उपचार गर्दाखेरि 65,000को चाहिँ बुटी बाँधेर आउनु भएको रहेछ। अब इकोनोमिक कन्डिसन, घरको आर्थिक स्थिति पनि धेरै राम्रो त होइन बिचरा, अब ठिक हुन्छ भनेपछि ऋण पान गरेर पनि 65,000को बुटी बाँधेर आउनुभएछ। अनि मलाई मम्मीले सुनाउने बित्तिकै मलाई जाम जाम लाग्यो, कति बेला जाम जस्तो भयो। अनि गाउँमा फेरि अब पढे लेखेको बच्चाले बोलेको सानो कुरा पनि विश्वसनीय नै हुन्थ्यो भने मसँग त पिता हुनुहुन्थ्यो। गएँ ढुक्क भएर। अनि दिदी हजुरलाई कस्तो छ अहिले भन्दा, खै नानी बुटी बाँधेर त आएँ, ठिकै छ, त्यही माताको छेउमा हुन्जेल चाहिँ ठिकै पनि भएको थियो, अहिले चाहिँ भोमिट पनि हुन्छ, राम्रोसँग हिँड्न पनि मिल्दैन भनेर उहाँले चाहिँ दुखी आत्मा भएर मलाई एक्सप्रेस गर्नुभएको थियो उहाँको कुराहरू। म चाहिँ ढुक्क पिताले मलाई पठाउनु भएको हो नि त, त्यहाँ केही न केही योजना नभइकन त म गएको थिइनँ। अनि मैले आनन्दले भन्दा भन्दै दिदीलाई त्यो 65,000को बुटीको लोभै लागेन कि के भन्नुभयो भन्दा मलाई यो बुटी फाल्न मन लाग्यो नानी, फालिदिउँ भनेर फालिदिनुहोस् भनेको उहाँले डढाइदिनु भयो। त्यसको त्यो बुटी पनि डढाइदिनु भयो। डढाइदिइसके पछाडि पानी खानु नहुने होइन, चिसो पानी खानु नहुने, यस्तो जुस कोक फेन्टा के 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 यो चिसोमा खानेकुराहरू खानु केही नहुने मान्छे पानीमा भिज्दा पनि केही हुनु भएन। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। हिँडेर वल्लो घरदेखि पल्लो घरसम्म पुग्दाखेरि पनि खुई गरेर बस्ने मान्छे त्यहाँ बेतिनीदेखि हिँडेर माने भन्ज्याङ पुग्नको लागि कम्तीमा हिँड्ने मान्छेलाई पनि 3-4 घन्टा लाग्छ, तर उहाँ बेतिनीदेखि माने भन्ज्याङसम्म हिँडेरै पुग्नुभयो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र म अहिले जे जति कामहरू गरिरहेको छु पिताले नै दिइरहनु भएको छ। कति बिजी हुन्छु होइन, कति बिजी हुन्छु, मलाई पहिल्यैदेखि बिजी हुन मन पर्थ्यो, कति बिजी हुन्छु कि अहिले पिताले दिनुभएको छ। अनि महिमाको लागि चाहिँ मलाई हरेकचोटि जुट्नको लागि पनि पिताले समय दिनुहुन्छ। म प्रत्येकचोटि जुट्छु। अस्ति अस्ति नै म गवाई भन्छु भनेर यहाँ आउँदै फर्किँदै आउँदै फर्किँदै गरेको थिएँ। आज चाहिँ उहाँ मेम हजुरको अगाडि मैले आएर खुलेर गवाई भन्ने समय मिलाउन लागिरहेछ। यसमा पनि पितालाई करोडौँ धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र यहाँहरू सम्पूर्णलाई मेरो गवाई नै यहाँहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाई नै मलाई दबाई हुनेछ भन्दै पितालाई करोडौँ धन्यवाद गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद।
सर्वशक्तिमान पिता परमेश्वरलाई लाखौँ करोडौँ धन्यवाद गर्छु। गुरु मसीह येशूको नाउँमा यति ठुलो गवाही, परमेश्वरलाई पुकार्दाखेरि यति ठुलो गवाही, यस्तो नयाँ जिन्दगी हैन, यस्तो सुन्दर दिन देख्न पाउने हामी कति भाग्यमानी। त परमेश्वरले हामी सबैजनालाई गवाही दिनुहुन्छ, सबैजनालाई उद्धार गर्नुहुन्छ, कसैलाई पनि कोहीलाई धेर कोही।